म आइपुगेँ त हो, अन्त आइपुगेँ मुमा। मुमासँग भेट नभएको 1 वर्ष भइसक्यो। उता मेरो मुमा सम्माया राई, भविन्द्र कुमार राईको श्रीमती सम्माया राई है।
मुख पनि खोल्दैन नि बाबा तेरो नाति।
मेरो भ्लग सबै हेर्नुहुन्छ मेरो मुमाले, सबै, अरूले हेर्दैन।
रोपाइँमा गएको अरे छैन नि हौ, बोलेको बोलेको।
अरू कसैले भ्लग हेर्नुहुन्न मेरो।
कोदोभन्दा छिटो रोप्ने धान।
माइजू, त्यो पनि हेर्नुभयो? सन्जे निङ्लेखु आङ्गा सन्जे सम्बाम्फे। मेलो?
मेन थेमे निङ्लेखु आङ्गा
सम्बाम्फे। हाम्रो नातिको त नि आमामा।
यिनीहरू के भएको? तिमी झन् नबाजी बस भनेको। आमामा। मेरो मुमासँग पनि आइफोन 13 रहेछ। मुमा, यत्रो महँगो फोन बोक्नुहुन्छ तपाईँ?
अनि किन बोक्दिनँ त?
आइफोन 13 बुइ। अनि यो किन भात पाक्यो भनेदेखि किन धेरै सिटी लाउने होइन? यो के छ हौ? अबुइ थुक्पा, हिजोको थुक्पा रहेको रहेछ यहाँनिर। किचन पनि सफा गर्नु भ्याएको छैन, नभ्याएर सब फोहोरै फोहोर छ। हामीले यस्तो, आऊ दाजु, बाटो देखाउनु न, जङ्गलको बाटो हिँड्दैछु, लाइट आफूतिर देखाएको त केही देखिँदैन रहेछ यार। नमस्ते साथीहरू एन्ड सेवारो, म सञ्जय लिम्बू र सधैँ चाहिँ गरी फेरि मैले आज मेरो नयाँ भ्लग स्टार्ट गरेको छु। एन्ड मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म एकदमै बिहानै उठिरहेको छु सधैँभन्दा। सधैँ म 7:30तिर मात्र उठ्थेँ होला, ए होइन, 7:30। दिपा, आजभोलि त म छिटो उठ्नु थालेको छु त, होइन? मैले बिर्सिरहेको छु आज। बिहान बिहानै यहाँ भात पाक्दैछ। आज बुढी पनि बिचरा उठ्यो, आज फर्स्ट टाइम छिटो उठेको। के नि भन्नु मिल्दैन। म अरू बेला देखाउँछु कति बजी उठ्छ मेरो बुढी, होइन? तपाईँलाई म क्लियर देखाउँछु, टाइम पनि, घडीमा टाइम पनि देखाउँछु। सो दाइ तल अहिले सुतिरहनु भएको छ। अनि किनभनेदेखि अब आजदेखि हाम्रो डे ड्युटी सुरु भइसकेको छ हाम्रो, होइन? मेरो चाहिँ, बुढीको त अब सधैँ पनि डे नै हो। बिचरा काम गर्नु जानु भनेपछि त है। अनि आज चाहिँ अब त्यस्तै भयो मेरो, म पनि अलिक ढिलो ढिलै उठेँ है सधैँभन्दा। अनि दाइ चाहिँ सुतिरहनु भएको छ। दाइ आज जाँदै हुनुहुन्छ, उहाँ तेह्रथुम जाँदै हुनुहुन्छ। उहाँको भोलि पर्सि कति, अनि भोलि पर्सि होइन, 4 गते होइन, कति आइतबार, सोमबार, मङ्गलबार कहिलेतिर सुटिङ छ होला। अनि गाउँ गएर अब मेरो गाउँमा काम छ भन्दै हुनुहुन्थ्यो। अब यत्रो दिन त हामी सँगै बस्यौँ, सँगै घुम्यौँ। सो आज चाहिँ उहाँ निस्किँदै हुनुहुन्छ र आजबाट चाहिँ मेरो ड्युटी पनि डे सुरु भएको छ। के भनेको?
हाम्रो लुगा धुने खोइ?
के लुगा धुने? बाहिर होला नि। कस्तो आँखा चिलाइरहेको छ। यो भात पाकेको होइन दिपा? अनि यो किन भात पाक्यो भनेदेखि किन धेरै सिटी लाउने होइन? यो के छ हौ? अबुइ थुक्पा, हिजोको थुक्पा रहेको रहेछ यहाँनिर। किचन पनि सफा गर्नु भ्याएको छैन, नभ्याएर सब फोहोरै फोहोर छ। हजुर। अनि यहाँनिर आँपको अचार है यो चाहिँ हाम्रो। तपाईँहरूलाई कसैलाई मनपर्छ भने आएर लानु होला। अफ गर्दे, ग्यास मार्दैन।
साबुन खोइ?
मारेको? कुन साबुन हौ?
लुगा धुने।
मलाई के थाहा नि? साबुन चाहिँ मलाई थाहा छैन है। तल मुनि लगेको छ कि? साबुनै हरायो अरे त नि। कहाँ गयो त नि साबुन? लुगा धुने साबुन गायब। यहाँ छ त नि। ए, आँखा छैन तिम्रो। नाकले देख्दैन क्या हो? आँखाले सुन्दैन? अनि दिपा, दिपा। के छ सिटी लागेको? अब सब्जी पकाउने कुरामा कन्फ्युज भयो। अब मासु लिएर आउनुपर्छ होला हौ। सब्जी नै छैन। अब सस्तो त्यही छ, मासु लिएर खानुपर्छ होला हौ जस्तो लाग्छ। कति बजेको यो त? म अब दाइ भएको ठाउँमा जान्छु। दाजु उठ्नुहोस् न। Good morning.
बनाउन मुख त अन्त मुख धुलाएकै छैन।
के भयो त नि?
होइन।
उठ्नु है। अब भने हामीहरू खानासाना खाएर निस्किनु पर्ने हुन्छ। सो को पो? दिदी हो?
यहाँ दाइलाई उठाउन आएको छु म। दाइ यहाँ सुतिरहनु भएको छ, हेरौँ त। अब हामी खानासाना खाने अनि ड्युटी जानुपर्छ काममा। एकदम कस्तो सुत्न लाग्छ काममा जाने बेलामा, त्यस्तै सुतौँ सुतौँ लाग्छ मलाई त, यस्तो मजाले सुत्नु मन लाग्छ होइन। तर के गर्नु, काममा जानुपर्छ। अनि आज दाइ जानुहुने हो नि त। अनि अब त्यही हो, म दाइसँग यसमा कुरा गर्छु। मै दाजु लुगा धुने साबुनले मुख धुक्यो अनि
हो, म त जेसुकै फेसवास बिर्सी गएँ।
अब धन्दा गर्ने साबुनले पनि दिनुहुन्छ।
तर मेन कुरा मेरो डेली नयाँ धुलायो नि होइन, अनुहारमा केही आउँदैन कि।
हो
निन्द्रा पुगेन भने डन्डीफोर चाहिँ आउने हो।
ए ल ल छिटो छिटो धुनु। लुगा धुने साबुनले पो म पनि त्यही सुरु गर्नु पऱ्यो अब। ल दाजु
हुन्छ त। म फेसवास युज गर्नु थालेको हिजो अस्तिदेखि हो, काठमाडौँदेखि आएर, नत्र पहिला खासै गर्दिनँ।
म नि अब लुगा धुने साबुनले धुन्छु यत्रै सिटी। दाजु खानु ल।
ल
अब मासु पनि यस्तै छ।
ल ल
ल बुहारीलाई त मासु हुँदा त भात खानु मन लाग्छ अरे।
ल
अनि अब आज जानु हुने होइन?
ल जाने नि, नरुने।
अब दाजुभाइको बिछोड हुँदैछ आजको दिनमा। यत्रो दिन अब बसियो सँगै।
खटेरा ब्याग पनि डुलाइयो, लपकाँडा पनि पुग्यो।
बुटले मेरो खाना उयो हो। अब के गर्नु दाजु, म पनि तीर्थम जानु मन लागेको थियो, अब जानु पाइनँ। गुनासो नमान्नु। तपाईँ तीर्थम जानुहुन्छ कि अब झापा जानुहुन्छ, उता झर्नुहुन्छ?
भरे गाडी कहाँको भेट्छु त्यतै जान्छु। झापाको भने झापाकैमा जान्छु, तेर्सुङको भने तेर्सुङकैमा जान्छु।
माइजू पनि आउँदै हुन्छ अरे, 9 बजी आइपुग्नुहुन्छ।
माइजू ला गाली गर्नुहुन्छ त,
पर भाउजूकोमा आइपुग्नुहुन्छ। अब आइपुग्छु भन्दै हुन्थ्यो, खाना पर भनिरहेको छु म पनि। अब हामी काममा जान्छौँ भनेर अब त्यस्तै छ। अब माइजूसँग पनि भेट हुने भयो।
हिताउनु हुने भयो।
अब भरे म टाइम निस्क्यो भने म तपाईँलाई भरे परबाट पुऱ्याउन आउँछु ल गाडीसम्म
ल
भरे
अक्स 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 ब्रो ब्रो ब्रो।
है। कसले सिकायो नि अक्स भन्ने। ल अब हामी खानासाना खान्छौँ, किनभने काममा जानु ढिलो भइरहेको छ। यहाँ साँधेको काँक्रा छ।
कागती लिएर आउनु नि मम्मीलाई। कागती।
कागती खानु हुँदैन धेरै,
हो, अमिलो खाने बानी भएर अब भातसँग त्योसँग।
अमिलो छ त यहाँ पेप्सीतिर माथि टेट्टो छ त। र अहिले चाहिँ म ड्युटीमै छु है। अब निस्किने बेला हुन लाग्यो, बाहिर निकै अँध्यारो भइसकेको छ। अब 7 बजी खासमा छुट्टी हो, तर 8 बज्ला जस्तो छ। आज दाइ पनि जानु भएन रहेछ, अब दाइलाई भेट्न जान्छु। अनि बोजू पनि आउनु भएको रहेछ, सो बोजूलाई पनि भेट्न जान्छु। बोर लागिसक्यो दिउँसोभरि ड्युटी बस्दा बस्दा झ्याउ लागिरहेछ। अहिले म भाउजूको कोठामा आएको छु। अनि दाजुलाई पर्खेको मैले कति लगभग 2 घन्टा भइसक्यो जस्तो।
राति हुँदी भाउजूको कोठामा नआउनु है।
अहिलेदेखि बनिनु भएको होइन, हुन त माने दाजु तपाईँलाई मैले।
पानी धोएको न फेरि त मानेपछि त्यो मुखले पानी हुन्छ।
यहाँ भाउजूले अघि यहाँ खाजा खानेकुराहरू टन्न दिनुभयो। अगाडि अब गएर भात पनि खाइँदैन होला, तर यहाँ दाइले अलिकति ढिलो गरेर राख्नु भएको छ हो। अब हामी जान्छौँ रुम, त्यस पछाडि दाजुलाई अब आज सबक सिकाउनु पर्नेछ होइन।
भाउजू सेन्ट छ? सेन्ट छ? सेन्ट
राति हुँदैछ किन सेन्ट चाहियो बा?
होइन, यो धुरको छैन कि गनाउनु गनाउँछ।
मै हो अर्को बेस्ट अघि दिउँसो धोइराख्नु नि अनि
भ्याइन नि त, भ्याइन नि त।
टिकी धुने खोज्दिनँ।
भयो, पुलिसलाई फोन गरिहाल्दो रहेछ।
ल अब भने हामी रुम निस्किन्छौँ, बुढी अघि पुगिसक्यो यार, मार्छ होला आज। रात परिसक्यो यार, अबि आधा रात छ, यस्तो राति छ यार, करिब रातको 12 12:30 भएको छ भन्न नमिल्ने। 8:30 भइसकेको छ यार, बुढीले मार्छ होला आज। अनि मैले एउटा सामान छोडेको छु, फेरि यहाँनिर भतिज लिएर पुऱ्याउनु आउँदैछ। कुद भइहाल छिटो। आमा खाली खुट्टा आएछ फेरि हेर्न, किन खाली खुट्टा आएको?
चप्पले।
पढ्दै बस ल ल। हेर्न यो यसले मलाई भनेको टेर्नु छोडेको छ यार। यहाँ फेरि मेरो दाजु छ, जतिखेर 24 घन्टा कानमा फोन हुन्छ।
मेरो गोगुनी दाजुको होइन दाजु?
मेरो टाक्रो छ अरे।
लु हारा लोक्ते।
पानी पर्न थाल्यो कि क्या?
हामीले यस्तो आऊ दाजु बाटो देखाउनु न, जङ्गलको बाटो हिँड्दैछु। लाइट
म त किन बाटो देखाउनु?
आफूतिर देखाएको त केही देखिँदैन रहेछ यार।
भूत जस्तो मात्रै आँखा बल्छ है।
आँखा बल्छ होला राति हुँदा। ओबी ल यार यसरी नदेखाइ त बाटो नदेखिँदो रहेछ नि त। हैट। यता बोक यता हो तल राति हुँदो म नि बाटो देख्नु छोडेँ, सुनसान ठाउँ छ। यो झन्डै लडेँ दाजु, जाउनु है, हराउनुहुन्छ नि, तर्साउँछ नि यहाँ त। म गइसक्यो यार, ढिलो भइसक्यो नि त, अनि त्यही भएर हामी छिट्टो छिट्टो कुद्दैछौँ। दाइले गर्दाखेरि रात परेको होइन त। हो बत्ती बाल्नु पऱ्यो होइन अरूलाई। कहाँ यो अम्लिसो गाडीभित्र या रोड आइपुग्दैन त। हैट। ए बल्ल बल्ल आइपुग्यो। सो फाइनली अहिले हामी दिदीको घर कोठामा आइपुगिसकेको छौँ। यहाँ बाहिर हेर्नु त। मुक्साम, good morning. Good morning. Okay दाजु, तपाईँ आउनु बित्तिकै पहिला यताभन्दा पहिला यता लाग्नु भयो त टोइलेटतिर हो।
मलेसिया फर्स्ट।
त्यहाँभित्र गीत बजाउँदो रहेछ, त्यही हेर्नु आएको म। मुमा स्याङमी उठ्नु न, उठ्नु न।
स्याङमी
बिचरा मेरो मुमा नातिलाई पर्खेर बस्नुभएको होइन?
पर्खेर बसेको झन्डै रातै गयो।
म आइपुगेँ त हो अन्त।
अब
आइपुगेँ मुमा। मुमासँग भेट नभएको एक वर्ष भइसक्यो।
नाति बल्ल बल्ल भेट्यो।
उता मेरो मुमा सम्माया राई, भविन्द्र कुमार राईको श्रीमती सम्माया राई है।
मुख पनि गर्दैन नि बाबा तेरो नाति।
अघि दिनभरि यसको भ्लग हेरेर
भिडियो बनाउँदा
खोलादेखि माथि
अब त्यसको मुख गलेन भन्नुहुन्छ।
लाली खर्क।
लाली खर्का सबै सबै घुमे। तपाईँले मेरो भ्लग सबै हेर्नुभएछ, मेरो मुमाले सबै, अरूले हेर्दैन।
फलोवर्स थोरै बढिरहेछ।
रोपाइँमा गएको अरे छैन नि हौ, बोलेको बोलेको।
अरू कसैले भ्लग हेर्नुहुन्न मेरो।
कोदोभन्दा छिटो रोप्ने धान।
माइजू त्यो पनि हेर्नुभयो?
माइजू कोदोभन्दा छिटो रोप्नु हुँदो रहेछ।
ए, तिम्रो इच्छा हो त्यो? म त
अन्त अरू कसैले मेरो भ्लग हेर्नुहुन्न, मेरो बोजूले मात्रै हेर्नुहुन्छ।
आउनुहोस् है।
गर्मी हेर्नु न, मलाई त कस्तो धेरै गर्मी भइरहेको छ।
होइन, हुन्छ दाजु।
दाजु Welcome.
कोसेली आयो अब।
आमा।
पहिला गएर ल्याउँछु ल।
बोल्दा बोल्दा गल्यो होला।
कसैले
दिदी सन्चै हुनुहुन्छ?
म रिस उठिरहेछ।
किन? अघि अलिक भरे भरे आउनु भन्नुभएको थियो, तर हामी छिटो आयौँ, त्यही भएर दिदीलाई अलिकति छिटो आएको छ।
हो।
उहाँ चाहिँ बोजू।
यता बोजू चिन्नुहुन्छ? साइली फुपूको
छोरा।
छोरा, साइली बुहारीको।
साइलीको।
साइली बुहारीको।
अघि माइलीको चाहिँ भन्दै।
म त माइलीको पो।
साइलीको चाहिँ हो है, साइलीको। सन्जय निग्लेखु आङ्गा सन्जय सम्बाम्फे मेलो।
मेन खेमे निङले कङ्गा सम्बाम्फे।
हाम्रो नातिको त नि आमामा।
अनि मुमा ऊ दाजुले पनि भिडियो बनाउँछ नि त्यस्तै, मभन्दा साह्रो झन् बोल्नुहुन्छ यता त झन्।
होइन।
तपाईँलाई म भरे भिडियो देखाउँछु।
यतिको त होइन होला।
होइन।
अनि त कि के भन्छ, मुमा कतिखेर आइपुग्नु भएको तपाईँ?
रोपाइ गर्नु गएको अरे, त्यो खेतमा खुट्टा डुबाउनु छैन।
भिडियो बनाएको बनाएकै।
बनाएको बनाएको।
अनि यसले त कामै गरेन आज भन्नुहुन्छ।
तर म यस्तो हो नि त, त्यो चाहिँ नि मैले अरू बेला काम गरिरहेको हुन्छु।
सञ्जयले त भिडियो बनाइरहेको सञ्जयले त काम गरेन, यसले बोल्यो
एक्सप्रेस गरेर भिडियो बनाउँछु। हो, त्यो भएर त्यस्तो देख्नुभएको।
आमामा।
एकछिन एकछिन भिडियो बनाउँछु नि त, अनि जोडेको चाहिँ बोलेको बोलेको मात्रै भिडियो जोड्छु नि त यहाँनिर, अनि त्यही भएर मुमालाई त्यस्तो लागेको। तर मैले सब त्यहाँनिर सबैभन्दा धेरै काम गर्ने म थिएँ।
कसैले पनि खानुभएको छैन?
हो।
मुमालाई दिएँ।
अनि अब यहाँ नानाले हामीलाई खानेकुराहरू बनाइदिनु भएको रहेछ। म भात पकाउँछु भन्दा पनि मैले पकाएको छु भनेर गुनासो मानिसकेपछि यसो दिदीको मन राखिदिनको लागि आएको छौँ। अनि अब
छिटो आएको।
हामी खाना खान्छौँ, मुमाले फेरि खाना खानुहुन्छ हामीसँग बसेर। अनि त्यस पछाडि मुमालाई यसो बाहिर बत्तीमा यसो उज्यालो ठाउँमा चाहिँ बोजूलाई एकछिन यसो घुमाउन मुमालाई लान्छौँ। अनि फिदिमतिर अब को को मान्छेहरू हिँड्दो रहेछ राति राति, त्यहाँ त राति 11-12 बजी पो हिँड्छ त मुमा बजारमा त।
अनि मुमा पुरै गलेर आएपछि भुक्लुक्कै सुत्ने हिसाबले चाहिँ हामी मुमालाई हिँडाउन लान्छौँ। के खानु मन लाग्छ अरे बुढी? करेन्ट चाउचाउ।
सन्जय मामा।
दाजु हिजो हामीले करेन्ट चाउचाउ खाउँ भनेको थियो, बिर्सेछौँ नि। हिजो करेन्ट चाउचाउ खाउँ भनेको थियो, बिर्सेछौँ नि।
अहिले पनि याद आएको।
कहिले खाउँ त भनेन लोभीले।
हो। अझ म लोभी।
चाउचाउ खाउँ कि दाइले बस्दै पैसा तिमीले त्यसो भन्यो नि।
हो, त यतिको चाहिँ हुनुपर्छ होइन दाजु?
तपाईँको
र अब दाजु दिदीले भाउजू झन्डै भनेछौ अघि यहाँ भैँसीको मासु लाउनु भएछ
तपाईँको दिदी नभने नाना भन्नु मलाई।
भाउजूकोमा चटपटे पनि खाएर आएको ल।
नानाले। चटपटे अलिकति मात्रै खायो।
हिजोको चटपटे त मेरो मुखमै झुन्डिरहेछ हौ।
आज पनि चटपटे अलिकति खाएको, कस्तो मिठो बनाउनु भएको थियो मुमा। भोलि मुमा तपाईँको टेस्ट गर्नु।
बनाउँदै थियो।
आजले तपाईँको जेठी बुहारीले नातिनी बुहारीले चटपटे मिठै बनाउनु थाल्नु भएको छ।
त्यति मिठो नबनाए त गाँठी नै आउँदैन।
अनि त्यही हो, अब मुमासँग भेट भएको छ। अब फेरि हामी खानासाना खाने हो, अनि त्यस पछाडि फेरि हामी ब्लगमा जोडिन्छौँ होइन मुमा?
म पनि जोड्यौँ।
ओके, let's see भन्नु न।
होला।
भने म पनि खान्छु ल भ्लगमा।
ल ल ल,
नातिले लान्छ होला।
यता दिनु।
मेरो मुमासँग पनि आइफोन 13 रहेछ। मुमा यत्रो महँगो फोन बोक्नुहुन्छ तपाईँ?
मुमा मासु खानु न।
अनि किन बोक्दिनँ त?
आइफोन 13 बुई
एकचोटि हिर्काइहाल्नु न बोजू।
कम्ती कम्ती हेर्नु
हेर्नु त,
मुमाले
आउँदैन,
आइफोन 13 मुमाको
कम्ती हेर्नु आउँदैन नि फेरि।
16 के को 13?
13 हो क्या यो?
बोजू एकचोटि हिर्काउनु कि म आइफोन बोक्नेसँग बोल्छस् भनेर भनिहाल्नु।
हजुर हजुर।
बाबा ल,
मुमाले अघि भर्खर भन्नुभयो। सन्जय मासु लगाएको छुइनँ हौ, मासु लगाएपछि ल।
दिदीले कस्तो दामी भात पकाउनु भएछ है। दिदी भात होइन पुलाउ रहेछ है। आमामामामा,
म त उठेर पनि बसिसकेँ रुजादी।
नउठेर बनाउँछु।
यो दिदीको रेसिपी हो आजको है। यस्तो दामी खाना। तर म त घाँटी दुखिरहेको छ, खान सक्दिनँ दिदी है। दादा हजुर तपाईँ किन कम बोल्नुहुन्छ आजभोलि?
हुँदै नभएको तरुनीको याद आइरहेछ हौ।
ल
अर्काको बुढीको चाहिँ हो नि।
मेरो चिम्टी कहाँ भयो?
के भयो?
हाँस न है त्यत्रो भन्दाखेरि त हाँस्नुपर्छ नि।
जोरले हाँसिदिन्छु म फेरि। ल अब त्यहाँनिर दिदीले खानासाना सक्कर रेडी गर्नुभएको छ, अब हामी खान्छौँ। त्यस पछाडि अहिले रात्रिकालीन समय छ होइन, अनि अगाडि बोजूहरू, मेरो बुढी, दिदी, भान्जा, दाई अगाडि हिँड्दै हुनुहुन्छ, अनि म ठिक्क पछाडि।
हो त पनि यसले त
मलाई चाहिँ अलिकति टाइम लाग्यो किनभनेदेखि म बाहिर गएको थिएँ, भात धेरै खाएँ नि त, अनि पेटमा राख्नै सकिनँ। सो त्यही भएर म अलिकति रेस्ट रुमतिर जानुपर्ने अवस्था भएर म त्यतातिर लागेँ र भेट्न लागिसकेँ मैले। म त्यहाँ पुग्नु कति बेर पनि लाग्दैन, एकैछिन भेटिहाल्छु। ल कता लानुभएको? यहाँ हेरौँ न दाजुको डान्स।
टिकटक बनाए जस्तो चाहिँ के गर्नुहुन्छ
अनि यहाँ यी नातिनी बोजू
अब त भिडियो बनाउनु हेर्नु त बोजू, के छ खबर?
हिँडिरहनु भएको छ है। यहाँ दाजुले भ्लग बनाउँदै हुनुहुन्छ है।
ठिकै छ, उज्यालो त हेरिरहेको छु।
ठिकै छ। कतिको डर लागिरहेको छ सुन आउँछ भनेर
मुमालाई सुन हराउँछ भनेर डर लागेको होइन?
होइन?
टेन्सन नगर्नु, म पछाडि छु।
अनि नातिसँग भेट्नुहुँदाखेरि रमाइलो लागेको छ कि छैन?
अहिले हामी ठ्याक्क बिपी पार्क आएको छौँ, अनि यहाँ चाहिँ 9 बजीसम्म मात्रै खुल्ला रहेछ, त्योभन्दा उता चाहिँ नो इन्ट्री रहेछ है। तर पनि हामीहरू भनेको नटेरिकन अब बोजूलाई लिएको छौँ नि त यहाँनिर, अनि त्यही भएर फोटो खिचिदिने, फोटो सेसन यहाँनिर एकदम फोटो खिच्ने कार्य भइरहेको छ। दाजु फोटो खिच्नुहोस् न प्लिज। हामी बिपी पार्कमा छौँ है त अहिले। लाइटहरू पनि सब अफ भइसकेको रहेछ अहिले चाहिँ। अस्ति त पुरै यो के भन्छ धेरै घाँसै घाँस थियो, अहिले चाहिँ तर सफा भएर रहेछ है। मुमा राम्रै देखिएको छ, राम्री रहेछौ फुलभन्दा।
हाम्रो तारिफ नगर्नु नि, फेरि बाजे बाजे हुनुहुन्छ कि हुनुहुन्न?
सबै भएर खिच्नु,
लु छिटो खिच्नु अनि।
सबै भएर
म बोजूलाई हेरेको टिकटक बनाउनु आँट्नु भएको।
एउटै कति आएको आएको।
ल अब हामी यहाँबाट निस्किन्छौँ है।
बस्ने ठाउँ पनि रहेछ।
हेर न यिनीहरू के भएको, तिमीले झन् नबाजी बस्छ भनेको। आमामा, यस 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 यहाँ यिला लु। अब भने हामी निस्क्यौँ है बाहिर, जाउँ ल। अहिले अचानक रुम आइपुग्ने बेलामा पानी परेको छ। बिचरा मेरो मुमा हेर्नु भिज्दै।
सानो तर्सिन हौ छ्या, कसले मुसा मारेको रहेछ यहाँ? म त कुल्चेर मारे जस्तो लाग्यो, तर अघि मरेको रहेछ।
पापीहरू कस्तो बाटोमा फालेको हौ?
तपाईँले मारेको होला त, मलाई दोष लाएर। मुमा गएर राम्रोसँग सुत्नु ल।
सिधा सुत्नु भन्नु।
लु अब जानुहुन्छ होला। लु लु मुमा, bye bye, good night. Okay, good night. लु दाजु जाउँ हामी। लु दाजु जाउँ।
नाम मिल्छ र पनि